पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले घर घरमा सुरु गरेको एक महिनाको व्रत अवधिभर स्कन्द पुराण अन्तर्गतको केदार खण्डको माघ महात्मामा कुमार र अगस्त्यबीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने गरिन्छ। पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी र माधव नारायण व्रत हुने गर्दछ। अन्तिम दिन स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने काम पनि आज सकिएको छ। व्रतको अन्तिम दिन बुधबार काठमाडौँको साँखु स्थित शालीनदीमा श्रद्धालुहरूको भीड लागेको थियो भने काठमाडौँको शालीनदी र हनुमान घाट स्थित त्रिवेणी धाममा व्रतालुहरूले स्नान एवं पूजा गरी विधिपूर्वक व्रत समापन गरेका छन्। नदी तलाउ क्षेत्रमा जान नसक्नेहरूले घरमै पूजापाठ गरी व्रत समाप्त गरेका छन्। माघ महिनामा भगवान विष्णुलाई माधव नारायणको रूपमा पुकारिने भएकाले स्वस्थानीसँगै माधव नारायणको पनि व्रत, पूजा र उपासना गरिन्छ। स्वस्थानीका व्रतालुले माधव नारायणको पनि पूजा गरे मात्र मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। अन्तिम दिन व्रतालुले 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र, भेटी चढाई व्रतको कामना पूरा होस् भनी भगवतीलाई अर्घ दिने गर्दछन्। स्वस्थानीका व्रतालु महिलाहरू र माधव नारायणका व्रतालु पुरुष हुने गर्दछन्। भक्तपुरको हनुमानघाट र साँखुको शालीनदी स्थित माधव नारायण मन्दिरमा कठोर पूजामा विशेषतः पुरुषहरू व्रत बसेर पल्टी मार्दै करिब 2 किलोमिटरसम्मको धार्मिक यात्रा पूरा गर्नुपर्ने कठोर क्रियाकलाप पनि समापन गरेका छन्। ग्लोबल टेलिभिजनका लागि विनिता थापा, काठमाडौँ।